So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज one of the very important topic class 12 को बायोलोजीको टपिक्स पढ्न गइरहेको छु। That is one is typhoid यानि which is also known as enteric fever हामीले भन्न सक्छौँ, जुन चाहिँ मोस्टली कमनली इफेक्टेड भनेको एउटा कम्युनिकेबल डिजिज हो, जुन चाहिँ कहिले rarely most of the time कुन बेला इफेक्ट गर्छ त यसको ब्याक्टेरियाले एट्याक गर्ने भनेको रेनी सिजनहरूमा, जब वर्षाको समय आउँछ हो, त्यो बेला के हुन्छ, यो ब्याक्टेरियाहरू पुरै एक्टिभ हुन्छ। अहिले रुगाखोकी लाग्ने, रुगाखोकीबाट टाइफाइड हुने समस्या धेरै गाउँतिरहरूदेखि लिएर ठाउँ ठाउँमा बढ्दै गएको समस्या देखिन्छ। सो हामीले बेसिकली हरेक कुरा यसमा पढ्छौँ। टाइफाइड के हो, यसको कसरी सर्दो रहेछ, क्लिनिकल फिचर्स के हो र यसको चेक जाँच कसरी डायग्नोसिस हुँदो रहेछ र फाइनली ट्रिटमेन्टसम्म पढ्छौँ। अनि एट लास्ट हाम्रो एससी सरी कमन इन्ट्रेन्समा सीईमा के कस्तो एमसिक्यू क्वेसनहरू सोधिरहेको छ, त्यो हरेक एमसिक्यू क्वेसनहरूलाई पनि हामीले एक्सप्लेन गर्दै जान्छौँ र इम्पोर्टेन्ट क्वेसनहरूले गोल्डन पोइन्टलाई पनि पोइन्ट आउट गर्दै जान्छु। ल, let's start the video है। फर्स्टमा हामीले typhoid, it is a communicable disease which is mainly affected our intestine। हाम्रो केलाई एफेक्ट गर्छ त? इन्टेस्टाइन। इन्टी भनेको के हो त? इन्टेस्टाइनलाई, हाम्रो सानो आन्द्रालाई गएर एफेक्ट गर्ने भएको हुनाले which is also known as enteric fever। So यसमा फिभर आउन बित्तिकै के हो बुझ्नु भन्दाखेरि फिभरको मिनिङ के हो त? यसमा ह्वात्तै लेभल के हुन्छ भन्दाखेरि ज्वरो एकदम ग्रेजुअली रूपमा अप्स एन्ड डाउन भएको हामीले मेन चाहिँ लक्षण देख्न सक्छौँ। यदि ज्वरो हुँदैमा के टाइफाइड हो त? होइन, अरू पनि सिम्टमहरू हेरौँ है। सो फर्स्टमा बुझौँ what are the agent जसले गर्दा के हुन्छ त टाइफाइड सर्छ। टाइफाइड गराउने भनेको एजेन्ट को हो त? कसले गर्दा टाइफाइड हुन्छ त? The first bacteria which is known as Salmonella typhi भन्ने एउटा ब्याक्टेरिया हो होइन। Typhi and paratyphi O, paratyphi and paratyphi भनेर यसको ब्याक्टेरिया हुन्छ। साल्मोनेला टाइफाईको टाइप्स प्याराटाइफी एन्ड प्याराटाइफी ओ। यो एउटा ग्राम नेगेटिभ ब्याक्टेरिया हो है। ग्राम नेगेटिभ ब्याक्टेरिया र रड सेप भनेको यिनीहरूको सेप के हुन्छ त? जब हामीले यसको टाइफाइडको यस्तो चित्र बनाउनु भयो भने हामीले यस्तो खालको उनीहरूको यानि माइक्रोस्कोप अर्गानिजम माइक्रोस्कोपबाट हामीले हेर्न सक्छौँ है। रड सेप ब्याक्टेरियालाई हामीले के भन्न सक्छौँ त? टाइफाइड ब्याक्टेरिया भनेर भन्न सक्छौँ है। रड सेप हुन्छ र यो ब्यासिलस ब्यासिलाईको फर्ममा हुन्छ। यसरी ब्यासिलाई यिनीहरू एक ठाउँमा यसरी के हुन्छ त ब्यासिलाई बनाएर बसिरहेको हुन्छ ग्रुपिजम बनाएर। र मोटाइल्स है, मोटाइल भनेको एक ठाउँबाट यिनीहरू मजाले अर्को ठाउँसम्म मुभमेन्ट गर्ने भएको हुनाले it is known as motile भनेर भन्न सक्छौँ है। ल, अर्को भनेको यसले यो ब्याक्टेरियाले एउटा ह्युमन बिङ्स मात्रै यस्तो हस्ट हो जसमा के हुन्छ ब्याक्टेरिया यिनीहरू बसेर ग्रो गर्दो रहेछ र एट्याक गर्ने भनेको ह्युमन बिङ्सलाई नै मेनली हो है। Human host is the only host भनेर क्वेसन सोधेको छ यो एमसिक्यूमा। ह्युमन हस्ट भनेको क्यारेक्टर अफ कस्तो खालको साल्मोनेला टाइफाई हो भनेर क्वेसन सोधिन्छ। ग्राम नेगेटिभ हो कि होइन, रड सेप हो कि होइन भनेर क्वेसन, यहीँबाट हरेक पोइन्टबाट क्वेसन सोधिरहेको हुन्छ है। सो टाइफाइडको बारेमा यति लेखिदिनु भयो भने, ह्वात्तै अगाडि लेखिदिनु भयो भने चाहिँ इक्जामिनर पनि एक्सप्रेसन अलि इम्प्रेस हुनसक्छ, राम्रो लेखेको छ। अर्को मोड अफ ट्रान्समिसन, एक ठाउँबाट अर्को ठाउँमा वास्तवमा यो सर्ने काम के हो त? फेकल ओरल। फेकल ओरल भनेको हामीले केही खानेकुरा खायो, त्यसमा ब्याक्टेरिया थियो, कन्टामिनेटेड थियो। सो त्यसबाट के हुन्छ भन्दाखेरि हामीले खाएको खानेकुराहरूबाट सर्ने। पानी बर्सातमा गएको पानी बाहिर थियो होइन, ट्याङ्कीमा पानी लिक भइरहेको थियो, बर्सातको पानी कहिलेकाहीँ कन्टामिनेटेड भएर ती पानी खाइदियो भने के हुन्छ त त्यहाँ ब्याक्टेरिया डेभलप भएको हुन्छ अनि डाइरेक्टली ट्याङ्कीको पानी खाइदियो भने will suffer from the typhoid। बिस्तारै बिस्तारै के हुन्छ त जब यिनीहरूको सङ्ख्या बढ्दै जान्छ हाम्रो बडीलाई एट्याक गर्छ। र कति दिन आफ्टर इन्क्युबेसन पिरियड भनेको कति दिन एट्याक भइसकेपछि यिनीहरूको लक्षणहरू हेर्न सक्छौँ हामीले। ठ्याक्कै 1देखि 2 हप्ता भन्छु, 10 दिनदेखि 14 दिनपछि तपाईँहरूले त्यहाँ टाइफाइडको लक्षणहरू हेर्न सकिन्छ। So once the typhoid bacteria Salmonella typhi attack गर्न बित्तिकै हामीले के गर्छौँ त लक्षणहरू हेर्न सक्छौँ। फर्स्ट लक्षण is the त्यही फिभर। सो टाइफाइड म्यारी भनेर एउटा शब्द छ, इक्जाममा सोधेको छ कमन इन्ट्रेन्समा। टाइफाइड म्यारी भनेको एउटा क्रोनिक क्यारियर अफ the टाइफाइडको chronic क्यारियरलाई हामीले के भन्छौँ? टाइफाइड भन्छौँ। जसमा के हुन्छ भन्दाखेरि यिनीहरूले हरेक अर्ग्यान्सहरूलाई, स्प्लेनहरूलाई, लिभरलाई के गरेको एट्याक हुन्छ। क्रोनिक क्यारियरलाई हामीले के भन्छौँ त टाइफाइड म्यारी भनेर भन्न सक्छौँ। ल, यति बुझौँ र अब अगाडि बढौँ क्लिनिकल फिचर्सहरूमा है। यस, ल हेरौँ अब के कस्तो लक्षणहरू देख्न सक्छौँ यदि टाइफाइड वन्स टाइफाइड फिभरमा हामीले हेर्ने लक्षण के के हो त? फर्स्ट लक्षण भनेको हामीले मान्छेले हेर्न सक्छौँ हाई ग्रेड फिभर। फिभर ज्वरो एकदम के हुन्छ, फिभर टेम्परेचर हो भनेको 40 degree Celsius, 41 degree Celsius, 102 103 degree Fahrenheit स्केलसम्म के हुन्छ फिभर भन्न सक्छ, एकदम हाई ग्रेड। स्टेप ल्याडर प्याटर्नको फिभर हुन्छ। कस्तो प्याटर्नको त? स्टेप ल्याडर, बिस्तारै बिहान बिहान के हुन्छ त? स्टेप ल्याडर भनेको हेर्नु भएको छ कि नै? बिस्तारै यसरी बढ्दै जान्छ यसरी। स्टेप ल्याडर प्याटर्न भनेको जसरी भर्याङ बढ्दै जान्छ नि भर्याङ, त्यसरी नै के हुन्छ त माथि माथि के हुन्छ भन्दाखेरि यसरी।
फिभरको लेभल के हुन्छ त? बढ्दै जान्छ बिस्तारै। जब इभिनिङ टाइम हुन्छ झन् बढ्दै गयो, राति भयो भने झन् बढ्दै जान्छ। र ह्वात्तै के हुन्छ भन्दाखेरि एउटा पिक पोइन्टसम्म भएर मान्छे पुरा लथालुङ्ग हुन्छ, यति चिसोपन हुन्छ नि। हाम्रो बडीको टेम्परेचर कुन बेला हुन्छ? जब चिसो किन फिल हुन्छ त ज्वरोको बेला? जब बाबु हामीलाई भित्रको टेम्परेचर हाई भयो तर बाहिर के हुन्छ, वरिपरिको टेम्परेचर चिसो छ नि त। जब हाई टेम्परेचर र कुल टेम्परेचर हुँदाखेरि हाम्रो बडीबाट के हुन्छ त? टेम्परेचर लस हुन खोज्छ, that's why feel cold. So यसरी के हुन्छ, हामीलाई ज्वरो लागेको बेला ब्ल्याङ्केट ओढ्ने, ज्याकेट लगाउनु, that is the problem हो। त्यो के हुन्छ भन्दाखेरि हाई ग्रेड यसरी स्टेप ल्याडर प्याटर्नको फिभरहरू हामीले हेर्न सक्छौँ। केमा? यो क्वेसन धेरै पटक सोध्दैछ। Ladder pattern of fever केमा देखिन्छ त? हामीले टाइफाइडको केसमा के हुन्छ, ग्रेजुअली बिस्तारै बिस्तारै एकोर्डिङ टु the time होइन, इभिनिङ टाइम हुँदै के हुन्छ, the time अनुसार के हुन्छ, यदि टेम्परेचर राइजेज भइरहेको छ भने डे अनुसार ओभर डे जति पनि दिन बढ्दै गयो त्यति अनुसार के हुन्छ, यदि टेम्परेचर बढ्दैछ भने that is called as high grade fever अथवा step ladder pattern of fever है, यस्तो भन्न सक्छौँ। कन्स्टिपेसन भनेको हामीले दिशा गर्दाखेरि एकदम टाइट हुने, एकदम गाह्रो हुने, that is called as constipation. Diarrhea, झाडा पखाला लाग्ने। Because यो कन्स्टिपेसन र डायरिया वास्तवमा हुनुको कारण के हो भन्दाखेरि यो डायरियाले, यो ब्याक्टेरियाले गर्दा त हाम्रो गएर इन्टेस्टाइनमा एफेक्ट गर्छ होइन। हामीले केही खानेकुराहरू त खाइसकेपछि, वान्स हामीले खाइसकेपछि के हुन्छ, फुड पाइपद्वारा के हुन्छ त? इन्टेस्टाइनमा जान्छ हो। इन्टेस्टाइनमा गइसकेपछि हेर्नुहोस् त, यो इन्टेस्टाइनमा खानेकुरा गइसकेपछि त हामीलाई के खानेकुरा इन्टेस्टाइनमा गएपछि त यो ब्याक्टेरिया यहाँ छ भने यसले मजाले पच्न दिँदैन, पच्न दिँदैछ, कहिलेकाहीँ डायरिया हुने समस्या देख्न सक्छौँ केमा त? यसमा हामीले हेर्न सक्छौँ है। सो यो इन्टेस्टाइनबाट के हुन्छ, हामीले खाएको खानेकुराहरू डाइरेक्ट एनसद्वारा के हुन्छ भन्दाखेरि जे खायो त्यस्तै निस्किने समस्याहरू देख्न सक्छौँ है। ल, यो चाहिँ के भयो त? यो चाहिँ समस्या भयो, एउटा लक्षण देख्न सक्छौँ। कहिलेकाहीँ कब्जियत यानि दिसै हुन दिँदैन राम्रोसँग। अर्को भनेको विकनेस, विकनेस फिल हुन्छ। के हुन्छ भन्दाखेरि हामीले खाएको खानेकुराहरू पानीहरू सबै पचिरहेको छैन, भोमिटिङद्वारा, उल्टीद्वारा, डायरियाद्वारा यदि गइरहेको छ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा फ्लुइडको मात्रा कम हुन्छ। जब बडीमा फ्लुइड कम हुन बित्तिकै, सोडियम पोटासियमको लेभल कम हुन बित्तिकै के हुन्छ, मान्छेलाई एकदम ह्वात्तै विकनेस हुन्छ। त्यही भएर त जीवनजल खानु, चिनी पानी घोलेर खानु, अनि मान्छेलाई सोडियम पोटासियमको लेभल मेन्टेन गरिसकेपछि ऊ चाहिँ अलिक स्ट्रङ हिँड्न सक्छ। न त नभए के हुन्छ, फ्लुइड भएन भने we cannot handle. हामीले त यहाँबाट त्यहाँ हिँडेर जाऊ भने पनि हुन सक्दैन। कोभिड-19को ज्वरो पनि त्यस्तै थियो, यसरी एट्याक गरिदिन्छ कि केही पच्नै दिँदैन, राम्रोसँग खाएको खानेकुराहरू भोकै लाग्दैन होइन, विकनेस, डायरिया भइदिने। अनि त्यस्तो समस्यामा के भइदिन्छ त? फ्लुइडको मात्रा कम हुन बित्तिकै मान्छेले सबभन्दा थर्ड लक्षण भनेको विकनेस। यो चाहिँ एकदम सबभन्दा मेनली देख्ने भनेको विकनेस। एक दुई दिनपछि मान्छे पुरै बेडमै गएर बस्छन् कि सुत्या सुत्या हुन्छ। अर्को एब्डोमिनल पेन यानि पेटहरू दुख्ने, सानो सानो के हुन्छ, यता घुच्ने उता घुच्ने, अलिक पेटहरू देखिन्छ। नसिया, अलि मान्छे विकनेस भइसकेपछि पक्कै चक्कर लाग्छ होइन, खाएको खानेकुराहरू इन्टेस्टाइनमा ब्याक्टेरियाले पच्नै दिँदैन, भोमिटिङ उल्टी हुने होइन। लस अफ एपिटाइट, हामीलाई भोकै लाग्दैन। यो पनि धेरै लस अफ एपिटाइट भनेको यो मेन लक्षण हो, यो पनि विकनेस मेन लक्षण हो है। अनि डायरिया पनि मेन लक्षण हो र सबभन्दा मेन भनेको step ladder pattern, step ladder type of fever, अर्को भनेको विकनेस र लस अफ एपिटाइट, भोक लाग्दैन बिरामीलाई। केही खानेकुरा दिनु भने तितो लाग्छ कि पुरै तितो खानेकुरा, खुर्सानी खाइरहेको छ भन्दा पनि अर्कै टेस्ट आउँछ, टेस्टै पच्दैन। That's why मान्छेले खाना खाँदैन अनि बिस्तारै बिस्तारै झन् विकनेसमा विकनेस हुँदै जान्छ। अर्को लक्षण भनेको रोज स्पोट। रोज स्पोट भनेको के हुन्छ, यो चेस्टहरूमा, एब्डोमेनहरूमा हेर्ने हो भने हाम्रो पिङ्क ऱ्यासेसहरू, अलिक पिङ्क खालको ऱ्यासेसहरू देखिन सक्छौँ। सानो सानो के हुन्छ भन्दाखेरि यो एब्डोमेनमा के हुन्छ त, सानो सानो ऱ्यासेसहरू यस्तो हामीले ट्रङ्कहरूमा बाहिरपट्टिमा ऱ्यासेसहरू हामीले देख्न सक्छौँ है। हेडेक यानि टाउको दुखाइ के हुन्छ, मान्छेलाई एकदम फ्लुइड कम हुन बित्तिकै पानी हामीले खाएन भने के हुन्छ, टाउको दुख्ने समस्या हुन्छ नि, त्यस्तै गरी मान्छेलाई टाउको दुख्ने हुन्छ। ब्राडिकार्डिया भनेको हार्टबिटको के हुन्छ भन्दाखेरि हामीले सास फेर्ने एकदम हार्टबिट एकदम बिस्तारै एकदम लुज हुँदै जान्छ। फ्लुइड कम हुन बित्तिकै हार्टबिटको जुन स्पिड हुन्छ नि त्यो अलिक कम भइदिन्छ एकदमै। न्युट्रोपिनिया, न्युट्रोपिनिया भनेको जब डब्लुबिसीमा के हुन्छ त, इसिनोफिल्स, बेसोफिल्स एन्ड न्युट्रोफिल्स, यो न्युट्रोफिल्सको लेभल जब हामीले ब्लड टेस्ट गरेर हेर्दाखेरि के हुन्छ, न्युट्रोफिल्सको लेभल नर्मल भन्दा यसरी डिक्रिज भएको छ भने that is called neutropenia हामीले हेर्न सक्छौँ। इन्लार्ज स्प्लिन, हाम्रो स्प्लिन हुन्छ नि, स्प्लिनको अलिक साइज पनि के भइदिन्छ त, यानि बढ्दो हुन्छ, यानि बढ्दै जान्छ। सच टाइप अफ लक्षण हामीले हेर्न सक्छौँ केमा त, स्टेप ल्याडर। इक्जाममा यतिको लेख्नुहोस्, that is sufficient के। कम्तीमा पाँच छवटा मेन मेन लेख्नुभयो भने that will be sufficient. यो पनि एकदम मेन हो है। 1, 1, 2, 3, 4, 5, चार पाँचवटा एकदम मेन मेन लेख्नुपर्छ।
यति चाहिँ इम्पोर्टेन्ट हो। अनि ध्यान दिनु, यो चाहिँ इक्जाममा पनि सोधेको छ। ब्राडिकार्डिया र न्युट्रोपेनिया कुन केसमा हेरिन्छ भनेर क्वेसन सोधेको छ, होइन? स्टेप ल्याडर प्याटर्न फेभर केमा देखिन्छ, टाइफाइड म्यारी केमा देखिन्छ भनेर। यो टाइफाइड म्यारी भनेको के हो? क्रोनिक क्यारियर अफ टाइफाइड भनेर बुझ्न सक्छौँ, होइन? यस्ता कुराहरू हरेक कुरालाई इम्पोर्टेन्ट भनेर लेख्नुहोस्। अब जाऊँ डायग्नोसिसमा है। ल हेरौँ है, अर्को हामीले हेर्छौँ के त? डायग्नोसिस। डायग्नोसिसमा फर्स्टमा मोस्ट सेन्सिटिभ टेस्ट भनेको ब्लड कल्चर टेस्ट हो है। ब्लड कल्चर टेस्ट है। ब्लड कल्चर टेस्ट चाहिँ पहिलो विकमा हामीले टेस्ट गरायो भने ब्लडलाई कल्चर गरेर एउटा इन्भाइरोमेन्टमा राखेर ल्याबमा देखिन्छ भने त्यहाँ साल्मोनेला टाइफाइको ब्याक्टेरिया नै उम्रेको त्यहाँ देखिन्छ भने ब्लडमा। अर्को एन्टिजेन एन्टिबडी टेस्ट। एबाट के हुन्छ त? Antigen antibody test, which is also जुन चाहिँ मार्केटमा के फेमस छ? Widal test. Widal test केसँग सम्बन्धित छ भनेर क्वेसन सोधेको छ। वाइडल टेस्ट भनेको टाइफाइड फिभरसँग सम्बन्धित छ। यसले के गर्छ? वाइडल टेस्टले एउटा किट मात्रै हो। यसले पत्ता के लगाउँछ त? हाम्रो बडीमा वास्तवमा एन्टिबडी हो कि होइन, एन्टिजेन हो कि, कुनै पनि टाइफाइड ब्याक्टेरिया एन्टिजेन हो कि होइन भनेर यसले एन्टिबडी मात्रै टेस्ट गर्छ, हो कि होइन भनेर प्रेजेन्ट मात्रै। तर यो सेन्सिटिभ हुँदैन है। यो चाहिँ के हुन्छ, कुनै पनि मान्छेलाई योभन्दा अगाडि कसैले टाइफाइड छ भने यो किटले चेक गर्यो भने त्यसै पोजिटिभ देखाइदिन्छ। अनि टाइफाइड हो भनेर औषधि खुवाउने त नो, that's totally रङ है। यो टेस्ट मात्रै गर्ने हो कि होइन उसको बडीमा पत्ता लगाउनको लागि एउटा किटले चेक गर्ने मात्रै हो वाइडल टेस्ट भनेको। यसले के गर्छ, कुनै पनि बाहिरबाट सब्सटेन्स हाम्रो बडीमा छिर्यो भने के हुन्छ? हाम्रो बडीले त्यसको विरुद्धमा एन्टिबडी क्रिएट गर्छ नि, त्यही एन्टिबडी टेस्ट गर्ने भनेको वाइडल टेस्ट हो क्या। सेकेन्ड विकमा हामीले चेक गर्न सक्छौँ। अर्को भनेको स्टुल कल्चर। यदि फर्स्ट टाइम छ भने त्यस कहिलेकाहीँ प्रिभियस टाइमको कोही कसैले योभन्दा अगाडिको मान्छेलाई, त्यो मान्छेले योभन्दा अगाडि पनि टाइफाइड भएको छ भने त्यसलाई पोजिटिभ देखाउँछ। पोजिटिभ देखाउँदैमा टाइफाइड हो भनेर औषधि खुवाउन पेल्न लाग्ने होइन, त्यस्तो गर्नु हुँदैन, that is fact. So अर्को भनेको यसबाट के हो त? Stool culture. स्टुललाई यानि दिशालाई कल्चर गरेर हेऱ्यो भने त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। थर्ड विकमा दिशामा पनि, दिशासम्म पनि जान्छ यो ब्याक्टेरिया चाहिँ थर्ड विकसम्म। अर्को भनेको युबाट फोर्थ विक, ठ्याक्कै महिनाको लास्टतिर फोर्थ विकमा के हुन्छ, यो हाम्रो पिसाबमा पनि ब्याक्टेरिया बिस्तारै बिस्तारै फैलिँदै जान्छ है। त्यतिसम्मसम्म हाम्रो गल ब्ल्याडरहरूमा यो चाहिँ हामीले हेर्न सक्छौँ। गल ब्ल्याडरसम्म, स्प्लिनसम्म यो फैलिँदै जान्छ। हाम्रो बिलियरी, गल ब्ल्याडर बिलियरी डक्टहरू हुन्छ नि, त्यहाँसम्म यसले गएर एट्याक गरिदिन्छ है। अर्को भनेको सबभन्दा मोस्ट सेन्सिटिभ टेस्ट भनेको बोन म्यारो टेस्ट हो। बोन म्यारोबाट के हुन्छ, सानो एउटा फ्लुइड तानेर हड्डीको बिच, ठुला ठुला हड्डीको बिचबाट एउटा सानो फ्लुइड तानेर बोन म्यारो टेस्ट गर्न सक्छ। सबभन्दा हाइली मोस्ट सेन्सिटिभ भनेको बोन म्यारो हो, त्यसपछि ब्लड कल्चर आउँछ। सो तर बोन म्यारो के हुन्छ, प्र्याक्टिकल लाइफमा it is not possible in our practical life। एकदम सेन्सिटिभ हुन्छ, स्पेसली चाहिन्छ यो बोन म्यारो एक्सपाइरेसनको लागि, एस्पाइरेसन यानि तान्नको लागि, होइन? So that is not practical लाइफमा हाम्रो यो चाहिँ स्पेसिफिक छैन। हामीले गर्न सक्ने भनेको वाइडल टेस्ट, स्टुल अथवा युरिन कल्चर, ब्लड कल्चर हेर्न सक्छौँ। ब्लडमा हेर्न सक्छौँ न्युट्रोपेनिया जस्ता केसहरू, होइन? भनेको थिएँ नि, लक्षण भनेको लक्षणहरूबाट पत्ता लगाउन सक्छौँ अनि केही डायग्नोसिसहरू गरेर हामीले यसरी पत्ता लगाउन सक्छौँ। त्यसो भए सर, ट्रिटमेन्ट के गर्ने त? What are the treatment of the typhoid fever? What are the RX? RX भन्छौँ हामीले सर्ट फर्ममा, डायग्नोसिसलाई डिएक्स भन्छौँ सर्ट फर्ममा। सो यसलाई कसरी ट्रिटमेन्ट गर्ने त? First one is the electrolyte balance। Electrolyte balance, हाम्रो बडीमा जति पनि हामीले खानेकुराहरू पचेको हुँदैन, भोमिटिङ भएको हुन्छ, डायरियाको लागि के हुन्छ, त्यसमा मान्छेलाई फ्लुइड दिने, आइदर आइभी फ्लुइड दिने। हामीले घरमा के के दिन सक्छौँ? चिनी पानी खुवाउन सक्छौँ अथवा ओआरएस, होइन, ओरल रिहाइड्रेसन थेरापी भन्न सक्छौँ। जीवन जल हामीले दिन्छौँ नि, that is called electrolyte भन्न सक्छौँ, ओआरएस दिन्छ। अर्को अलि लाइट कम भयो है, देखिरहेकै छ। अर्को हेरौँ, अलि लाइट बढाउँ है। ओआरएस दिन सक्छौँ। अनि सेकेन्डमा जाने, जब मान्छेले अनि जीवनजल दिएपछि के हुन्छ, मान्छेले अलिक के हुन्छ, विकनेस अलिक कम फिल हुन्छ, एनर्जी फिल भएको। ओआरएसले त ओआरएसमा चिनी ग्लुकोजहरू त हुन्छ, ओआरएस अनि सोडियम पोट्यासियमहरू हुन्छ। उसले गर्दा के हुन्छ, बडीको आइभी फ्लुइडहरूलाई मेन्टेन गर्छ अनि हामीले विकनेस हुन दिँदैन। त्यही भएर ओआरएस दिनु भने हुन्छ, नभए मान्छे पुरै बेडमा सुतिन्छ है। अर्को भनेको ड्रग्सहरू, औषधिहरू छ, मेडिसिनहरू हामीले के के दिन सक्छौँ त? मेडिसिनमा हामीले कम्बाइन गर्ने भनेको मेनली के हुन्छ, ब्याक्टेरिया छ, ब्याक्टेरियालाई किल गर्नको लागि के दिनु पर्यो त? एन्टिबायोटिक्स। एन्टिबायोटिक्स कुन कुन एन्टिबायोटिक्स दिन्छ त? त्यसको सबको स्पेसिफिक हुन्छ, होइन? जस्तै हामीले सिप्रोफ्लोक्सासिन भन्ने एन्टिबायोटिक्स, सिप्रोफ्लोक्सासिन है। अर्को यो 500 400 500 एमजीको हुन्छ, होइन? 500 एमजीको सिप्रोफ्लोक्सासिन हामीले दिन सक्छौँ 2देखि 3 टाइम्स। अर्को के हुन्छ भन्दाखेरि, अर्को यो छैन भने सेफिक्जिम, सबभन्दा हाइली सेन्सिटिभ भनेको सेफिक्जिम 200 एमजीको हुन्छ। यो औषधि हेर्न सक्छौँ। यसमा के के प्लस गर्न सक्छौँ? एजिथ्रोमाइसिन, हामीले अलि रुगाखोकी छ भने एजिथ्रोमाइसिन चाहिँ हाइली सेन्सिटिभ झन् चाहिँ यो ब्याक्टेरियालाई एकदम इनएक्टिभ बनाइदिन्छ। एजिथ्रोमाइसिन जम्मा 3 दिनसम्म दिन सक्छौँ, 3 डेज 500 एमजी है।
सो यिनीहरू यो औषधिहरू चलाउने, कुनै एउटा औषधि यसमा चलाउन सकिन्छ। थ्री कम्तीमा एक हप्तासम्म दिनुपर्छ। ओआरएल यो चाहिँ टु टाइम्स दिने, यो तिन टाइम्स दिन सक्छौँ। एजिथ्रोमाइसिन दिनको एक एक टाइम्स दिने, तर यो जम्मा 3 दिनसम्म दिनुपर्छ है। 3देखि 5 दिनभन्दा अगाडि चाहिँ बढी चाहिँ दिन मिल्दैन है त्योभन्दा। ल, त्यसपछि अगाडि हेरौँ यो औषधिहरू। अर्को भनेको टेम्परेचरको लागि हाई ग्रेड फिभर छ भने हामीले मेनली भनेको एनाल्जेसिक, हामीले एन्टिपाइरेटिक युज गर्न सक्छौँ। एन्टिपाइरेटिक भनेको which reduce the temperature, टेम्परेचरलाई reduce गर्ने भनेको एन्टिपाइरेटिकले हो है। जसमा के आउँछ त? प्यारासिटामोल दिन सक्छौँ है। प्यारासिटामोलले के गर्छ त? बडीको टेम्परेचरलाई अलिक मेन्टेन यानि भत्तै घटाउँछ। नभए के हुन्छ, मान्छेले ज्वरो छ भने यसले के गर्छ त? कन्ट्रोल। यिनीहरू ब्याक्टेरिया, एन्टिबायोटिक्सले के गर्छ? ब्याक्टेरियालाई किल गरेर मार्ने, सखाप पार्ने गर्छ। यिनीहरूले के गर्छ त? यसलाई टेम्परेचर हामीले रेगुलेट गर्ने कार्य छ प्यारासिटामोल है। यति औषधिहरू हामीले मेनली युज गर्न सक्छौँ। अरू औषधिहरू खासै धेरै युज, एमोक्सिसिलिन भयो एन्टिबायोटिक्समा। अर्को एन्टिबायोटिक्स हेर्ने भने एमोक्सिसिलिन पनि कहिलेकाहीँ युज गरेको देखिन्छ, तर यो अलिक कम। सबभन्दा हाइली सेन्सिटिभ भनेको यो चाहिँ औषधि एकदम हाइली सेन्सिटिभ हुन्छ, साथ दिन्छ। अर्को भनेको अर्को औषधि पनि ड्रग्सहरू अर्को दिनु भनेको सेफ्ट्रियाजोन भन्ने ड्रग्स छन्। सेफ्ट्रियाजोन भनेको यो आइभी यानि डाइरेक्ट ब्लडमा इन्जेक्सनको फर्ममा दिने हो। यो इन्जेक्सन भयो, यो ट्याब्लेट्सहरूको फर्ममा भयो, यो इन्जेक्सनहरू हस्पिटलमा दिइन्छ। यो औषधिहरू के हुन्छ? टाइफाइड फिभरलाई कम गर्ने काम गर्छ है। त्यसपछि हाम्रो अर्को पेयर्स प्याचेस छ। एउटा क्वेसन सोधेको छ, पेयर्स प्याचेस केमा देखिन्छ त? पेयर्स प्याचेस भनेको हाम्रो इन्टेस्टाइनकोमा के हुन्छ? सानो सानो घाउ जस्तो देखिन्छ होइन। That is called as patches। हाम्रो स्मल इन्टेस्टाइनको इलियम भन्ने भागमा देखिन्छ होइन। त्यो चाहिँ डायग्नोसिस गरेर एक्सरेबाट हेर्ने हो। पेयर्स प्याचेस केमा देखिन्छ? त्यही टाइफाइड भन्ने फिगरमा देखिन्छ। अनि टाइफाइड म्यारी भनेर सबैले थाहा होला, chronic carrier of the typhoid is called typhoid Mary। यति कुराहरू हामीले थाहा पायो भने यति चाहिँ सफिसियन्ट हो होइन। यो लेभलको लागि हामीले योभन्दा धेरै जान्नु पनि आवश्यक छैन। Okay, thank you for watching this video। केही न केही सिक्नु होला। ओके, हामी फेरि अर्को भिडियोमा भेटौँला। र केही एमसिक्यूहरू क्वेसनहरू छ, एमसिक्यू क्वेसनहरू मैले नोट अलरेडी भनिसकेँ, यहीँबाट एमसिक्यूहरू पनि सोधेको हुन्छ होइन। वाइडल टेस्ट केसँग रिलेटेड छ। यस्ता केही क्वेसनहरू मैले पिडिएफ बनाएर चाहिँ लिङ्कमा राखिदिउँला, तपाईँहरू प्र्याक्टिस गर्नु होला। कमन कम्पिटेटिभ इक्जामहरूको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ। Okay, thank you for watching this video and see you next classes है। ओके।